दर्शकवृन्द नमस्ते। आज म तपाईहरुलाई योभन्दा 10-15 वर्ष अगाडिको क्यामेरा देखाउँछु। यो चाहिँ विगत 15 वर्षदेखि योभन्दा 15 वर्ष अगाडि चाहिँ हामीले यस्तो क्यामेराले फोटो खिच्थ्यौँ हैन। तपाईँ अहिले यसरी हेर्नुभयो भने सायद तपाईको मनमा लाग्छ होला यो कुनै वाइफाईको डिभाइस होला जस्तो लाग्छ होला हैन। तर भए पनि यो क्यामेरा हो हैन। यसको लागि चाहिँ प्रक्रिया धेरै छन् हैन। यसमा अहिले मोबाइल जस्तो चार्जर लगायो उ गर्यो, यो यस्तो सजिलो छैन हैन। त्यो बेलामा चाहिँ अब यसमा चाहिँ ब्याट्री खान्छ, यसले चाहिँ यहाँनिर दुईवटा ब्याट्री खान्छ है। जुन यहाँनिर दुईवटा ब्याट्री सानो खान्छ, म तपाईँलाई त्यसको ब्याट्री देखाउन चाहन्छु। अनि तपाईँले त्यस्तो खालको दुईवटा ब्याट्री खान्छ है। म तपाईँ यो ब्याट्री देखाउँछु। यो यस्तो खालको ब्याट्री चाहिँ दुईवटा खान्छ यसले है। यसले पनि राम्रो, यसले र अर्को रिल पनि हाल्नुपर्छ यसमा है। मैले तपाईँलाई अहिले एकछिनपछि देखाउने छु त्यो चाहिँ हैन। यो चाहिँ म उप्पाएर रिल हाल्ने चाहिँ देखाउँछु हैन। यसले रिल चाहिँ यहाँबाट राख्नु पर्थ्यो, यसको छुट्टै किन्नु पर्थ्यो रिल हैन। यसरी तपाईँले यहाँनिर रिल राख्नु पर्थ्यो यहाँनिर हैन, मिलाएर। अनि खिचेपछि यहाँनिर चालु अवस्थामा देखाइरहेको छ यहाँनिर हैन, बत्ती बलिराखेको छ। सायद त्यो मेरो क्यामेराले क्याच नगर्न सक्छ है। यो यहाँ बत्ती बलिराखेको छ, यो नाङ्गो आँखाले चाहिँ बत्ती बलेको देखिन्छ हैन। अनि यसमा रिल फिटिङ गर्ने हो। रिल फिटिङ गरिसकेपछि अब यसलाई यसरी बन्द गर्ने हो। अनि बन्द गरिसकेपछि अब तपाईँले यसरी यहाँनिर एउटा यसरी बन्द गरिसक्नु भने यहाँबाट आँखाले हेर्ने हो हैन। अब हेरेर यो बटन थिच्ने हो। यो बटन थिचिसकेपछि अब तपाईँको यहाँबाट ठ्याक्कै सिनहरू देखिन्छ हैन। यहाँबाट फ्ल्यास हान्छ हैन। जस्तै अब यहाँबाट चाहिँ यो पनि यस्तो क्लोज गर्नु मिल्छ, यसले पनि क्लोज गर्नु मिल्छ हैन। जस्तै फोटो खिच्ने बेला चाहिँ यसरी यस्तो अवस्थामा राख्ने। अब फोटो खिचिसक्यो भने यो घिसिन्छ, यो के हुन्छ भने यो लेन्स हो हैन, क्यामेराको लेन्स। अब अहिले त सायद अब डिजिटल क्यामेरा ठुल्ठुलो देख्नु भएको होला, यस्तो सानो क्यामेरा यो लेन्स हो। यसलाई चाहिँ यसरी छोपेर राख्नुपर्ने अवस्था लाग्थ्यो हैन। अब तपाईँले फोटो खिच्नु पर्यो, म एकपटक एक फोटो खिचेर देखाउँछु हैन, तपाईँले हेर्नु होला। यस्तो भयो, यसलाई दबाउने हो। अब सुन्नु होला है, म फोटो खिच्छु। तपाईँको यसको अब यसको फोटो खिचेको स्टाइल हेर्नुहोस् है। यसरी यो बटनले थिच्यो भने यसरी खिच्ने हो, रातो बत्ती बल्यो नि। अब यसले फ्ल्यास हान्छ हेर्नु होला। ए यसरी खिच्दा रातिमा पनि यति अहिलेको जस्तो फ्ल्यासवाला मोबाइलले जस्तो राम्रो चाहिँ लिन्न थियो। अहिले त कहाँ डिजिटल क्यामेराले खिच्यो भने झन् कति राम्रो आउँछ हैन। तर यसले चाहिँ जस हल्का ठिक ठिकै चाहिँ आउँछ। यसरी रातो बत्ती बल्यो रेडी भन्ने, अनि यसरी खिच्ने, झ्याप्पै खिच्यो, यसरी खिच्नु पर्थ्यो हैन। यो क्यामेरा 15 वर्ष लगभग योभन्दा 10-15 वर्ष अगाडि चाहिँ सबैले प्राय बोक्ने भनेको यही हो। हेर्नुहोस् त, यो यति सानो अहिले यति ठुलो बोक्यो भनेपछि अहिले यत्रो डिभाइस मोबाइल बोकेर हिँड्नुपर्छ। तपाईँ फोन गर्ने, घडी हेर्नेदेखि लगायत हरेक चिज त्योबाट हरेक चिज हुन्छ। तर त्यो बेलामा यो बोक्यो भनेपछि बस यसरी फोटो खिच्ने मात्र, यो यसरी फोटो खिच्ने हैन, हिँड्ने मात्रै। अब तपाईँको यसमा तपाईँले यसरी यसको ब्याक साइडमा हल्का देखाउँछु हैन। यहाँनिर जुन यो यहाँनिर देखिरहनु भएको छ, यो यहाँनिर एउटा आँखा बन्द गर्ने अनि एउटा आँखाले यसरी हेर्ने, म देखाउँछु देखिन्छ कि नै है। अनि ल हेर्नुहोस् त, अझै पनि अलिअलि देखिन्छ है। यो मिलाउन सक्यो भनेपछि हल्का फुल्का देखिन्छ है। म फ्ल्यास बन्द गर्छु मोबाइलको, अनि म रेकर्ड गर्छु है कस्तो देखिन्छ। ल फ्ल्यास बन्द गरेर यो चालु कन्डिसनमा छ, यसलाई चाहिँ यसरी मिलाउने हो हैन। कता गयो, ल यो राम्रो देखिँदैन, फ्ल्यास बन्द गऱ्यो भने फ्ल्यास अन गरेर म रेकर्ड गर्छु हैन। यो चालु कन्डिसनको देखाइराखेको छ। अब यस्तो भयो भनेपछि अब यसरी खिच्ने कि त्यो बेलामा फोटो के यसको पछाडिबाट यहाँनिर रिलको अघि नै मैले भनिसकेको थिएँ, यहाँनिर रिल छ हैन। जतिपटक तपाईँले यो खिच्नुहुन्छ नि त्यो सर र सर्छ हैन। म तपाईँले देखाउँछु पनि है, यो खुलेछ भनेपछि म देखाउँछु। अलिकति अप्ठ्यारो छ कि यो खोल्नको लागि फेरि, अनि त्यही भएर पनि अब मैले त बन्द पो गरेछु, क्यामेरा बन्द भइसक्यो। अहिले मैले बन्द गरेँ देख्न सक्नुहुन्छ, अनि मेड इन जापान।
जापान लेखेको छ यहाँ।
अनि तपाईँको यो त्यो बेलामा एकदमै चलेको महँगो क्यामेरा हो, यो एकदम महँगो क्यामेरा है। त्यो बेलामा पनि धेरै मूल्य पर्थ्यो हैन। तपाईँको यहाँनिर जुन नम्बर देखिरहनु भएको छ नि, यो तपाईले कति खिच्नुभयो फोटो भन्ने कुरा यहाँबाट देखाउँथ्यो। अहिले 30 देखाइराखेको छ हैन। तपाईले कति खिच्नुभयो भन्ने कुरा यहाँबाट हेर्न सकिन्थ्यो हैन। एकदमै महँगो क्यामेरा हो यो पहिलेको हैन। अहिले त अब यो यस्तो क्यामेरा सायद तपाईहरु अहिले हेर्दै हुनुहुन्छ, अहिलेको बच्चा हुनुहुन्छ भने यस्तो लाग्ला हैन। लगभग यो धेरै हैन, 10-15 वर्ष अगाडिको क्यामेरा हो, धेरै पुरानो पनि हैन हैन। अहिले त यो लोप भइसकेको छ हैन। अब अहिले धेरै, अब पहिले त तपाईको, अहिले त यत्रो डिभाइस बोक्नुभयो भने तपाईले गाना पनि सुन्ने सबै भइहाल्छ हैन। पहिलाको लागि गाना सुन्नको लागि त अर्को बोक्नु पर्थ्यो हैन। फेरि यत्रो डिभाइस पहिले गाना सुन्नको लागि यो डिभाइस बोक्नु पर्थ्यो फेरि। ल हेर्नुहोस् है, यो पनि मेरो चालु कन्डिसनमै छ हैन, यो चालु कन्डिसनमै छ। अनि हेर्नुहोस्, यो पनि म तपाईँलाई देखाइदिन्छु। यसमा ब्याट्री हालेको छैन क्या, यसरी अनि यसरी बन्द गर्नुपर्ने हैन। यो यसलाई चाहिँ वाकम्यान भन्थ्यो पहिले हाम्रो पालामा। यसले यसरी फट्याउने यसलाई, अनि यसरी फट्यायो भने अनि यसलाई पनि ब्याट्री हाल्नुपर्ने, यही दुईटा ब्याट्री हो है। यसले पनि ब्याट्री दुईटा नै खान्छ, बढी खाँदैन, यही दुईटा ब्याट्री हो। अनि यसले यसरी राख्यो। रिल पनि यो रिल हो। यो पहिला हामीले यो दुईवटा गीत हुन्छ यसमा, दुईवटा गाना हुन्थ्यो यो क्यासेटमा। यसलाई हामीले 60 रुपियाँमा किन्नु पर्थ्यो हैन। यो पनि धेरै पुरानो भएको छैन, यो र यो सँगसँगै हो, 10-15 वर्ष पहिलेका हुन् है। यसरी राख्ने, यसले लगाउने, अनि यसरी यो गऱ्यो भने प्ले हुन्थ्यो है। यो चाहिँ गाना बज्थ्यो। अब यसले चाहिँ रि गर्छ, यसले पनि रि गर्ने हो। त्यो बेलामा गाना रेकर्ड पनि हुन्थ्यो है। यसले रातोले दबायो भने यसरी डबल टक्छ अनि रेकर्ड हुन्थ्यो। अनि जस्तै तपाईँ हामी यहाँ बोल्यौँ, जस्तै नाचगानमा जानुभयो भने चाहिँ भिडियोमा होइन अडियो रेकर्ड चाहिँ गर्थ्यो यसले। अडियो रेकर्ड गर्यो अनि घरमा आएर सुन्न पनि मिल्थ्यो। अनि यसरी स्टप गर्ने होइन, घरमा आएर सुन्ने सकिन्थ्यो। यसरी यसले पनि यो दुईवटा ब्याट्री खान्थ्यो होइन, दुईवटा ब्याट्री। पहिला अहिले तपाईँको गाना सुन्नको लागि मोबाइल एउटा यत्रो डिभाइस बोक्नुभयो भने काफी छ। पहिला चाहिँ अब यो डिभाइस पनि बोक्नु पर्यो, यो डिभाइस पनि बोक्नु पर्यो होइन। अब यो गाना सुन्नको लागि, यो फोटो खिच्नको लागि होइन, एउटा ब्याग नै चाहिनु पर्ने कि होइन भने सम्भवै नहुने होइन। तर यो पनि त्यो बेलामा त महँगै हो यो पनि। जस्तै तपाईँको यसलाई पनि धेरै पैसा पर्थ्यो। अब गानाले मात्र त्यसलाई 60 रुपियाँ भइहाल्यो, यो ब्याट्री छुट्टै किन्नु पर्यो, यो 2-3 दिनमा सकिहाल्थ्यो होइन, गाना सुनेको पनि भर पर्थ्यो यसरी होइन। आज मैले तपाईँलाई यो दुईवटा देखाएको छु होइन।